पाँचवटा पालिका फ्री हुन्छ। प्रष्ट भाषामा भन्नुपर्दा त्यहाँ मैले भने मान्ने थियो, नेपाली काङ्ग्रेस जितिएको थियो, सुरु गर भन्ने गऱ्यौँ र अरू साथीहरूले पनि, माओवादी एमालेका साथीहरूले पनि हामी अनुरोध गरेका छौँ र यो अभियान चाहिँ यो समितिले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मैले क्याबिनेटमा पनि यो कुरा राखेको छु। अब अर्को विद्यार्थीले, यो लेभलको विद्यार्थीले आत्महत्या गर्न नपरोस्। र अर्को कुरा चाहिँ स्वास्थ्यको क्षेत्रमा म सानै उमेरदेखि रक्तदान कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू कलेज युनिभर्सिटीमा पढ्दाखेरि गर्दै हिँड्ने मान्छे हुँ। दुईवटा क्षेत्रमा मैले अलिकति बढी काम गरेको र अहिले हाम्रो राज्य मन्त्री डाक्टर तोसीमा कागजीले भन्नुभएको जस्तो यो विभिन्न खाले प्राकृतिक विपत्तिहरूमा म चाहिँ धेरै खटिरहेको मान्छे हुँ। चाहे महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे कोभिड होस्, कोभिडमा दुई चारवटा कामहरू, अक्सिजनको अभाव हो, अक्सिजनको सिलिन्डर नेपालमा महँगो, चाइनाबाट सबभन्दा पहिला मैले ल्याएको। सिन्धुपाल्चोकमा चाहिँ 17वटा निःशुल्क उपचार केन्द्र खोल्यौँ अक्सिजन सहित र अरू ठाउँमा जे सक्छौँ हामीले निःशुल्क बाँड्यौँ। केही साथीहरूको टिम मिल्यौँ, आफू पैसा सङ्कलन गऱ्यौँ। त्यसपछि अक्सिजन प्लान्ट, सिलिन्डर त भयो, प्लान्ट अब अक्सिजन पाउन गाह्रो, निजी पैसाले नै हामीले अक्सिजन प्लान्ट चलायौँ साथीभाइ साथीभाइहरू मिलेर। र अरू स्वास्थ्य सामग्री हामीले कमी हुनै दिएन र म 60वटा जिल्ला जतिमा पुगेँ स्वास्थ्य सामग्री सहित। यहाँ ताप्लेजुङको दुईजना मान्यज्यूहरू हुनुहुँदो रहेछ। म आज